पछाडिका बनेका सरकार, सरकारले गरेका कामहरू, निर्वाचनको मिति घोषणा, निर्वाचन गर्ने परिस्थितिहरू सबैको बारेमा हामीलाई राम्रै जानकारी छ भन्ने मलाई लाग्छ। किनभने हामी एउटा सहरमा बसेका छौँ, सचेत नागरिकको हिसाबले हामीले त्यो भूमिकाहरू पनि निर्वाह गरिरहेका छौँ। त्यस कारणले गर्दा हामीलाई त्यो धेरै कुरा यहाँहरूको बिचमा राख्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यति हुँदाहुँदै पनि यो पछिल्लो स्थितिमा राजनीतिक दलहरूको विरुद्ध, विशेष गरेर एमाले काङ्ग्रेसहरूको विरुद्धमा पुरानो राजनीतिक दल भनेर, राजनीतिक दल त सबै दल भनेरै अरूलाई आरोप लगाउने दलहरू पनि दल भनेरै चुनावी मैदानमा आएका छन्। तैपनि अरू दललाई चाहिँ हामीलाई चाहिँ पुरानो दल भनेर जुन खालको आरोप प्रत्यारोप लाउने कुराहरू छ, हरेक कुरामा चाहिँ बिग्रेका जति सबै पुरानो दलले भन्ने खालको जुन एउटा लेबल लाउने कुराहरू छ, राम्रा कामहरू मात्रै हामीले गरे भन्ने खालका कुराहरू जुन छन्, त्यो कुरालाई यसपालिको निर्वाचनले चिर्नुपर्छ भन्ने मलाई लाग्छ। हुन त 79को चुनावमा पनि यो मुद्दाहरू केही हिसाबले आएका थिए, तर यो यसपालिको चुनावमा जो हामीले मिसन 84 भनेर अगाडि बढिरहेका थियौँ, अहिले 82मै यो चुनावमा हामी गइरहनु पर्दाखेरि र त्यसको कारक तत्त्व चाहिँ 23-24 गतेको जेनजीहरूको एउटा प्रदर्शनको कुरा, त्यो समयमा भएको विभिन्न खालका घटनाहरूको कारणले गर्दाखेरि जुन ढङ्गले अहिले हामी बिचैमा चुनावमा जानु परिरहेको छ। यो चुनावमा पक्कै पनि दुईवटा इस्यु अहिले राजनीतिले भन्नुभएको छ। दुईवटा इस्युमा अहिले विकास निर्माणका धेरै कुराहरू छन्, राष्ट्रिय राजनीतिका, अन्तर्राष्ट्रिय राजनीतिका पनि धेरै कुराहरू छन्। हाम्रो भक्तपुर जिल्लामा हामीले गरेका विकास।